नेपालको चाहिँ नेपाललाई वैदेशिक सहायता सुरु गर्ने पहिलो मुलुक नै चाहिँ नि अमेरिका हो। 2007-8 सालदेखि नै चाहिँ नि अब चाहिँ नि अमेरिकाले सुरु गरेको, त्यसपछि अरू मुलुकहरूले पनि सहयोग गर्न थाले। विश्वका चाहिँ नि संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका विश्व ब्याङ्क जस्ता चाहिँ नि ठुल्ठुला आदि जति पनि संस्थाहरू छन् तिनीहरूलाई पनि सबैभन्दा बढी योगदान गर्ने चाहिँ नि मुलुक चाहिँ नि अमेरिका नै हो। वैदेशिक सहायता सबैभन्दा धेरै गर्ने चाहिँ मुलुकहरू हो गरिब मुलुकहरूलाई। र चाहिँ नि अमेरिकासँग हाम्रो पनि लामो समयसम्मको सम्बन्ध छ। त्यस कारण चाहिँ उनीहरूले नेपालको परराष्ट्र नीतिको खिलाफमा पनि छैनन्। नेपालको चाहिँ नि कुनै पनि चाहिँ नि सार्वभौमिकतालाई बाधा पर्ने, परराष्ट्र नीतिलाई बाधा पर्ने छँदै छैन। प्योरली अमेरिकाले एमसीसी अन्तर्गत दिने सहयोग चाहिँ नि प्योरली आर्थिक समृद्धिको लागि, आर्थिक विकासको लागि।
हामी अहिले हिमाल खबर संवादमा छौँ र हाम्रो आजको अतिथि हुनुहुन्छ पूर्व अर्थमन्त्री तथा अर्थविद डाक्टर रामशरण महत। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
डाक्टर साहब, यो अमेरिकी सहयोग परियोजना एमसीसी लाई कसरी बुझ्ने, यो के हो यो परियोजना?
यो हेर्नुहोस्, एमसीसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन, अमेरिकाको चाहिँ नि लो संसदले पास गरेको द्विपक्षीय सहयोग विश्वभरिका जो गरिब मुलुकहरू, विकासोन्मुख मुलुकहरूको आर्थिक उन्नतिको लागि, आर्थिक विकासको लागि, आर्थिक वृद्धि बढाउने, आर्थिक वृद्धि बढाएर चाहिँ नि गरिबी निवारण गर्ने र साथसाथै चाहिँ त्यहाँका संस्थागत क्षमताहरू चाहिँ बढाउनको लागि चाहिँ नि सन् 2002, सन् 2003मा अमेरिकाको संसदले पारित गरेको र यो संस्था चाहिँ नि 2004मा, सन् 2004मा खोलेको। र मैले बुझेअनुसार चाहिँ के हो भने यो अमेरिकाले चाहिँ नि यो चाहिँ नि जो एमसीसीको कार्यक्रम जसरी सुरु गर्यो त्यो चाहिँ नि संयुक्त राष्ट्र सङ्घले सन् 2000मा चाहिँ नि सहस्राब्दी लक्ष्यहरू, मिलेनियम डेभलपमेन्ट गोल्सको घोषणा गर्यो। संयुक्त राष्ट्र सङ्घको चाहिँ नि तपाईँको जनरल एसेम्ब्लीले विश्वभरिका मुलुकहरूमा चाहिँ नि गरिबीलाई घटाउने, गरिबीले 15 वर्षभित्र चाहिँ नि आधी घटाउने, गरिबी घटाउने, भोक हङ्गर घटाउने, त्यस्तै गरी चाहिँ मातृ मृत्युदर घटाउने, बाल मृत्युदर घटाउने, त्यस्तै गरी चाहिँ नि अब लैङ्गिक समानता खाले महिलाहरूको अधिकार बढाउने, पर्यावरणको चाहिँ नि सुधार गर्ने लगायतका चाहिँ नि अब पूर्वाधारका विकास गर्ने इत्यादि चाहिँ नि 15 वर्षभित्र यो यो लक्ष्यहरू राख्ने भनेर चाहिँ घोषणा गरेको छ। संयुक्त राष्ट्रसङ्घको चाहिँ नि महासचिव त्यो महासमितिले पारित गरेको। अनि पारित गरेपछि संयुक्त राष्ट्रसङ्घले नै चाहिँ नि अन्तर्राष्ट्रिय सम्मेलन गर्यो। त्यसमा चाहिँ नि उनको चाहिँ त्यसमा जोड पनि के दिएको छ भने अब धनी मुलुकहरूले, विकसित मुलुकहरूले चाहिँ नि खास गरेर अब गरिब मुलुकहरूलाई, विकासोन्मुख मुलुकहरूलाई चाहिँ नि आर्थिक सहायता वृद्धि गर्ने अनि चाहिँ नि आर्थिक विकासको लागि पार्टनरसिप गर्नुपर्ने अपिल पनि चाहिँ संयुक्त राष्ट्रसङ्घले गरेको। त्यसकै रेस्पोन्समा संयुक्त राष्ट्रसङ्घले चाहिँ नि यो मिलेनियम च्यालेन्ज कर्पोरेसन खोलेको, निर्माण गरेको, त्यसकै माने चाहिँ त्यसै सन्दर्भमा भनेको मैले बुझेको हुँ। किनभने सन् 2002मा यो चाहिँ नि मिलेनियम डेभलपमेन्ट गोल्सको संयुक्त राष्ट्रसङ्घले पास गरिसकेपछि संयुक्त राष्ट्रसङ्घले नै अन्तर्राष्ट्रिय विकास चाहिँ नि डेभलपमेन्ट चाहिँ नि तपाईँको एसिस्टेन्स सम्बन्धी डेभलपमेन्ट फाइनान्स चाहिँ नि ऊ चाहिँ नि सम्मेलन गरेको, कन्फरेन्स गरेको थियो। मेक्सिको मोन्टेरे भन्ने सहरमा अन्तर्राष्ट्रिय चाहिँ सम्मेलन चाहिँ नि आर्थिक वित्त, आर्थिक फाइनान्सका सम्बन्धमा चाहिँ नि डेभलपमेन्ट फाइनान्सका सन्दर्भमा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरेको थिए। त्यस बखतमा संयुक्त राष्ट्रसङ्घका चाहिँ प्रमुखहरू पनि सबै त्यहाँ थिए। विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्क लगायत विश्वका विश्व संस्थाहरूका अध्यक्षहरू पनि थिए। 50वटा मुलुकहरूका चाहिँ राष्ट्र अध्यक्षहरू पनि र साथसाथै सरकार प्रमुखहरू पनि थिए। 200 जति अर्थमन्त्रीहरू थिए, मन्त्रीहरू थिए। नेपालको प्रतिनिधित्व मैले त्यो सम्मेलनमा गरेको थिएँ। त्यसै बखतमा अमेरिकाको राष्ट्रपति जर्ज डब्लु बुसले चाहिँ के घोषणा गरे भने अब अमेरिकाले पनि चाहिँ यस्ता लक्ष्यहरू पुरा गर्नको लागि चाहिँ अब गरिबी निवारण गर्नको लागि आर्थिक चाहिँ उन्नति गरेर आर्थिक चाहिँ वृद्धि दर बढाएर गरिबी निवारण गर्नको लागि दिगो आर्थिक विकासको लागि चाहिँ हामी 50%ले आर्थिक सहयोग बढाउँछौँ र चाहिँ नि वर्षमा 5 अरब डलर चाहिँ नि हामी थप सहायता चाहिँ नि विकासोन्मुख मुलुकहरूलाई प्रदान गर्छौँ भनेर चाहिँ नि उहाँले घोषणा गरेका थिए। उहाँले अमेरिकाको राष्ट्रपतिले त्यो घोषणा गरेपछि अनि अमेरिकाको संसदले चाहिँ नि, अमेरिकाको कङ्ग्रेस भन्छ संसदलाई, 2003मा चाहिँ नि इन्टरनेसनल एमसीसी इन्टरनेसनल च्यालेन्ज कर्पोरेसन सम्बन्धी कानुन पास गरेर 2004मा चाहिँ नि यो चाहिँ नि इन्टरनेसनल यो चाहिँ एमसीसीको घोषणा गर्यो। त्यो घोषणाको मुख्य लक्ष्य चाहिँ के हो भने बाइल्याटरल द्विपक्षीय सहयोग संसारका चाहिँ विकासोन्मुख मुलुकहरूलाई चाहिँ आर्थिक सहायता प्रदान गर्ने, के को लागि भने चाहिँ आर्थिक वृद्धि दर बढाउनको लागि र साथसाथै गरिबी निवारण गर्नको लागि, त्यहाँका संस्थागत क्षमता विकास गरेर चाहिँ दीर्घकालीन विकासको लागि चाहिँ सहयोग गर्ने भनेर चाहिँ त्यो घोषणा गरे। घोषणा गरेर चाहिँ संसारभरका मुलुकहरूलाई चाहिँ विभिन्न शर्तहरू राखेर विभिन्न शर्तहरू पुरा गर्ने, मापदण्ड पुरा गर्ने मुलुकहरूलाई सहयोग गर्ने भन्ने उनीहरूले नीति बनाए। मापदण्डहरू उनीहरूले चाहिँ सहयोग गर्नुपर्ने चाहिँ आवश्यकताहरू चाहिँ कस्ता मुलुकहरूलाई आवश्यकता गर्ने भने जहाँ लोकतान्त्रिक व्यवस्था छ, प्रजातान्त्रिक व्यवस्था छ, जहाँ चाहिँ आर्थिक स्वतन्त्रता पनि छन्, मानव अधिकार पनि छ, राजनैतिक अधिकार पनि छ, अनि चाहिँ साथै मानवीय विकासको लागि सहयोग गर्ने, शिक्षाको लागि, स्वास्थ्य, शिक्षा स्वास्थ्य क्षेत्रमा लगायतका चाहिँ विभिन्न मानवीय विकासको लागि आवश्यक गर्ने लगानी जसले वृद्धि गरेको छ, भ्रष्टाचार न्यूनीकरण, भ्रष्टाचार नियन्त्रण लगायत विभिन्न पक्षका चाहिँ सुशासन कायम गर्नको लागि जुन देशमा नियम कानुनहरू बनाएका छन् यस्ता मुलुकहरूलाई चाहिँ हामी यो एमसीसीको सहयोग गर्छौँ भनेर चाहिँ उहाँहरूले घोषणा गरे। घोषणा गरेपछि विश्वका धेरै मुलुकहरूले, करिब 100 मुलुकहरूले चाहिँ अमेरिकालाई चाहिँ एमसीसी सहयोगको लागि चाहिँ निवेदन गरे। नेपालले पनि हामीले चाहिँ निवेदन गर्यौँ। निवेदन गरेपछि उनले चाहिँ करिब 50 मुलुकहरूलाई चाहिँ अब सँग विकासको लागि पार्टनरसिप गर्ने, सहयोग दिने निर्णय गरे। नेपालका सन्दर्भमा चाहिँ के भने 2011 सालमा चाहिँ त्यसको प्रारम्भिक त्यो एमसीसीको प्रारम्भिक सहयोग चाहिँ 2011मा सुरु भयो। थ्रेसोल्ड स्टेज भन्छ त्यसलाई, थ्रेसोल्ड स्टेज, पहिलो स्टेज, प्राथमिक स्टेजमा चाहिँ नि घोषणा गरे। र त्यसपछि चाहिँ के भने चाहिँ त्यस बखतमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सरकारको नेतृत्व थियो त्यसमा। त्यस बखत विभिन्न सरकार, त्यसपछि चाहिँ विभिन्न सरकार नेपालमा जुन जुन सरकार थिए अमेरिकाको सहयोगको लागि चाहिँ नि हामीले उनीहरूसँग वार्ता गर्ने, लेखापढी गर्ने चाहिँ गरेका थियौँ। सबै सरकार, कहिले एमालेको नेतृत्वको सरकार थियो, कहिले माओवादीको नेतृत्वको सरकार थियो, कहिले काङ्ग्रेसको नेतृत्वको सरकार थियो, सबैले सहयोग गरे। अनि सुरुमा चाहिँ जस्तो चाहिँ थ्रेसोल्ड स्टेजमा सहयोग गरिसकेपछि अझ नेपालमा चाहिँ आर्थिक वृद्धि दर बढाउनको लागि कुन कुन क्षेत्रमा चाहिँ सहायता बढाउनुपर्छ, कुन कुन क्षेत्रमा चाहिँ कमजोरी छ भनेपछि अध्ययन गर्नु भनेपछि अनि अध्ययन गरेपछि नेपालले चाहिँ एमसिए नेपालको चाहिँ कार्यालय नेपालले खोल्यो। नेपालको कानुन अन्तर्गत, नेपालको चाहिँ विकास समिति अन्तर्गत एमसिए नेपाल भन्ने चाहिँ मिलेनियम च्यालेन्ज एकाउन्ट्स चाहिँ कार्यालय खोल्यो। खोलेपछि चाहिँ जलस्रोतको चाहिँ खास गरी विद्युतको विकास चाहिने को लागि यातायातको विकास को अभाव, विद्युतको विकास र यातायातको विकास अपर्याप्त भएको हुनाले यिनै क्षेत्रमा सहयोग चाहिन्छ भनेर चाहिँ भने।
भनेपछि चाहिँ नि ती क्षेत्रहरूको चाहिँ नि कुन कुन आयोजनाहरूमा सहयोग गर्नको लागि चाहिँ नि कुन कुन आयोजनालाई सहयोग गर्नुपर्छ भनेर आयोजना छनौटको लागि हामीले चाहिँ त्यही एमसिए अन्तर्गत चाहिँ नि एक्सपर्टहरू चाहिँ नि विज्ञहरू राखेर चाहिँ नि उनीहरूलाई अध्ययन गर्न लगायौँ। अध्ययन गर्न लगाएपछि आयोजनाहरू चाहिँ नि छान्ने काम भयो। छान्ने काम भएपछि 2017 सालमा, सन् 2017मा चाहिँ नि अनि उनीहरूले चाहिँ नि 50 करोड डलर बराबर अमेरिकाले चाहिँ नि यी आयोजनाहरूको चाहिँ खास गरेर चाहिँ नि विद्युत विकासको क्षेत्र र यातायात विकासको क्षेत्रमा चाहिँ आयोजनाहरूलाई चाहिँ 50 करोड डलर निर्णय सहयोग गर्ने निर्णय गरे। नेपालले पनि अब काउन्टर पार्ट एसिस्टेन्सको रूपमा चाहिँ नि 13 करोड डलर बराबरको नेपालले योगदान गर्ने। त्यसै सिलसिलामा चाहिँ के भने चाहिँ नि 400 केभीको चाहिँ 312 किलोमिटर चाहिँ ट्रान्समिसन लाइन यताको चाहिँ तपाईँको यता काठमाडौँदेखि पूर्वदेखि के अरे के भन्छ त्यसलाई, पूर्वदेखि लप्सीफेदीदेखि काठमाडौँ भएर अनि चाहिँ रातमाटे, नुवाकोट जिल्लाको रातमाटे, त्यसपछि तनहुँको चाहिँ नि तनहुँको सदरमुकाम तनहुँको दमौली, दमौलीदेखि बुटौल, त्यस्तै गरेर चाहिँ चाहिँ रातमाटेदेखि हेटौडासम्म र बुटौलदेखि चाहिँ नि भारतको चाहिँ नि ऊ के अरे
गोरखपुर।
गोरखपुरसम्म टोटल चाहिँ नि ठुल्ठुला चाहिँ तिनवटा चाहिँ नि सब स्टेसनहरू चाहिँ घोषणा गर्ने, 312 किलोमिटर चाहिँ नि लामो 500 केभी को चाहिँ नि त्यो इलेक्ट्रिसिटी क्यापासिटीको चाहिँ ट्रान्समिसन लाइन निर्माण गर्ने। अनि त्यस्तै गरी चाहिँ नि करिब 300 जतिको चाहिँ नि सडक यातायातको चाहिँ नि स्तरोन्नति गर्ने भन्ने चाहिँ नि त्यो सम्झौता भयो। सम्झौताको लागि चाहिँ त्यही आयोजनाको लागि चाहिँ नि 50 करोड डलर बराबर उनीहरूले सहयोग गर्ने चाहिँ निर्णय गरे। हस्ताक्षर पनि चाहिँ दुई सरकारको बिचमा हस्ताक्षर भएको, नेपाल सरकार र चाहिँ नि अमेरिकाको चाहिँ एमसिसीको बिचमा हस्ताक्षर भयो। त्यस बखतको सरकार, त्यस बखतमा नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार छ, शेरबहादुर देउवा प्रधानमन्त्री थिए र चाहिँ नि माओवादी पनि चाहिँ नि त्यस बखतमा संयुक्त सरकारको थियो। त्यही सरकारले निर्णय गरेर चाहिँ नि हस्ताक्षर गरेको। त्यसकारण नेपालको हितको लागि, नेपालको हितको लागि हो, नेपालको हितको लागि नेपालको पूर्वाधार खास गरेर जलस्रोतको चाहिँ, खास गरेर चाहिँ जलस्रोतको विकासको सम्भावना नेपालमा प्रशस्त छ। त्यसको लागि लगानी वृद्धि गर्नुपर्छ। लगानी वृद्धि गरेर जलस्रोतको उत्पादन चाहिँ अब यो चाहिँ क्लिन इनर्जीको विकास भएपछि चाहिँ नि नेपालको लागि मात्रै होइन चाहिँ नि अब नेपालमा पनि वितरण गर्ने अनि चाहिँ नि एक्सपोर्ट पनि गर्ने, त्यसको लागि चाहिँ निर्यात पनि बढाउने, निर्यात बढाउनको लागि चाहिँ नि यत्रो ट्रान्समिसन लाइन जाने हिन्दुस्तानले किन्ने भएपछि चाहिँ नि नेपालमा यसको लगानी निकै वृद्धि हुन्छ, निकै निकै वृद्धि हुन्छ। यातायातका चाहिँ नि लगानी वृद्धि भएपछि चाहिँ तपाईँको रोजगारीका अवसरहरू पनि सिर्जना हुन सक्छन्, आम्दानीका स्रोतहरू पनि बढ्छन्, राष्ट्रिय चाहिँ नि तपाईँको आर्थिक वृद्धि दर पनि बढ्छ र साथसाथै राष्ट्रको चाहिँ तपाईँको ऊ पनि राजस्व पनि चाहिँ नि वृद्धि हुन्छ। यसले चाहिँ नि अब गरिबी निवारणका साथसाथै राष्ट्रको दिगो आर्थिक विकासको लागि मद्दत पुग्छ। त्यसकारण चाहिँ नि एमसिसीको सहयोग लिनु चाहिँ नि एकदम आवश्यक छ, नेपालको हितमा छ, नेपालको आर्थिक विकासमा छ।
ओके डाक्टर साहब, यसमा चाहिँ जुन त्यो प्रसारण लाइन बनाउने भनिएको छ एमसिसीबाट प्राप्त अनुदानबाट र सडकको स्तरोन्नति गर्ने भनिएको छ, त्यो आयोजनाको छनौट चाहिँ नेपाल आफै गरेको त्यसो भए?
नेपालको आफैले, नेपालले हामीले, मलाई सम्झना छ 2014 सालमा म पनि अर्थमन्त्री थिएँ, सुशील कोइरालाजी चाहिँ नि प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसै बखतमा एमसिए अफिस खोलेर नेपाली विज्ञहरूलाई चाहिँ नि छनौट गरेर चाहिँ नि उनीहरूले नै अध्ययन गरे, नेपाली विज्ञहरूले नै अध्ययन गरेको र एमसिए अफिस जो निर्माण भएको छ, एमसीए कार्यालय निर्माण भएको छ, नेपालको चाहिँ नि विकास समिति कानुन अन्तर्गत निर्माण भएको छ र त्यो समितिको चाहिँ नि जो बोर्ड अफ डाइरेक्टर्सको चाहिँ अध्यक्ष चाहिँ नि अर्थ सचिव हुन्छ अनि अन्य सम्बन्धित मन्त्रालयका चाहिँ नि सहसचिवहरू त्यसका सदस्यहरू हुन्छन् र आवश्यक पर्ने एक्सपर्टहरू छान्ने जनशक्ति पनि त्यही एमसीए कार्यालयले चाहिँ नि छनौट गर्छ। चाहिँ नि कार्यक्रम छनौट गरेको अब भावी चाहिँ नि कार्यक्रमलाई पनि उनीहरूले नै छनौट गर्ने हो।
ओके, यसमा चाहिँ यो हामीलाई अनुदान सहयोग लिँदाखेरि यो संसदबाटै त्यो एमसीसी कम्प्याक्ट चाहिँ संसदबाटै अनुमोदन गर्ने भनिएको छ, त्यो चाहिँ किन आवश्यक पर्यो होला?
त्यो चाहिँ किनभने यो नेपालको संसदले मात्रै पारित गर्ने होइन, अमेरिकासँग चाहिँ अब त्यति धेरै त्यति संसारभरका विभिन्न मुलुकहरूले, एसियाका, अफ्रिकाका, ल्याटिन अमेरिकाका, केही युरोपका पनि मुलुकहरूले जो सहायता प्राप्त गरेका छन् त्यो एमसीसीको कम्प्याक्ट एग्रिमेन्ट अन्तर्गत त्यो हस्ताक्षर भइसकेपछि त्यसलाई संसदले पास गर्नुपर्ने चाहिँ व्यवस्था छ। त्यस कारण नेपालले पनि पास गर्नुपर्छ। त्यसको मुख्य अध्यक्ष उद्देश्य चाहिँ के हो भने चाहिँ यो चाहिँ अब जो एमसीसी अन्तर्गत जो चाहिँ आयोजना छन्, आयोजना कार्यान्वयनको लागि जे जे व्यवस्था गरिएका छन् ती व्यवस्थाहरूलाई चाहिँ नि कानुनी हैसियत तिनीहरूले चाहिँ नि प्राप्त गर्नु पर्यो। कानुनी हैसियत प्राप्त गर्न चाहिँ नि संसदले पारित गर्दाखेरि कानुन सरह हुने हो। तर एउटा यसैमा चाहिँ बुझ्नुपर्ने के भने चाहिँ दुई देशको बिचमा कुनै पनि सम्झौता भएको छ, ट्रिटी भएको छ, चाहिँ हस्ताक्षर भएको छ भने त्यो चाहिँ त्यसको कानुनी हैसियत त्यसले प्राप्त गर्छ। अब संसदले पास नगरे पनि कानुनी हैसियत त्यसले प्राप्त गर्छ। त्यस कारण चाहिँ तर यो यसमा चाहिँ संसदले पनि पारित गरोस् भन्ने संसारमा कतिपय चाहिँ हाम्रो नेपालमा पनि विदेशहरूसँग भएका कतिपय सम्झौताहरूलाई संसदले पारित गरेको छ, यसलाई पनि संसदले पारित गरोस्। किन संसारभरि सबै मुलुकहरूले एमसीसी सहयोग प्राप्त गर्ने सबै मुलुकहरूले चाहिँ संसदले पारित गरेको छ, त्यस कारण नेपालले पनि पारित गर्नु उचित हुन्छ।
कतिपयले चाहिँ के भन्छन् भने अहिले हामीले 50 करोड अनुदान लिँदाखेरि संसदबाट अनुमोदन गराउने भयौँ, अब यो गरेपछि विगत अब भविष्यमा चाहिँ त्यसरी लिँदाखेरि पनि फेरि जुन पनि फेरि संसदबाटै अनुमोदन गर्नुपर्ने स्थिति आयो भने के गर्ने भन्छन् कि?
होइन, हरेकलाई संसदकै अनुमोदन गर्नुपर्छ भन्ने छैन, संसद गर्नुपर्छ भन्ने छैन।
त्यस्तो नजिर बसाल्दैन गर्ने
अब जहाँ जहाँ चाहिँ दुई मुलुकको बिचमा सम्झौता गर्दाखेरि संसदले पारित गर्ने व्यवस्था छ भने त्यो संसदले पारित गर्नुपर्छ। कतिपय केहीलाई संसदले पनि पारित गर्नुपर्छ, सबै संसदले पारित गर्नुपर्छ। दुई देशको बिचमा कुनै पनि चाहिँ ट्रिटी भएको छ भने चाहिँ इन्टरनेसनल ट्रिटी अनुसार पनि चाहिँ अब त्यसलाई कानुनी हैसियत हुन्छ त्यसको। त्यस्तै चाहिँ नेपालकै चाहिँ विदेश सम्बन्धी चाहिँ ट्रिटी सम्बन्धी विदेशी सम्बन्धी चाहिँ सम्झौता भएको चाहिँ दुई मुलुकको बिचमा भएको ट्रिटीलाई नेपालीमा के भन्छ? ट्रिटी सन्धि, दुई देशको बिचको सन्धि भएको छ भने त्यो सन्धि चाहिँ नि कानुनी हैसियत चाहिँ नि छ।
सन्धि।
त्यो सन्धि अनुसार चाहिँ सन्धिको व्यवस्था चाहिँ कानुनी हैसियत प्राप्त गर्छ। त्यस कारण चाहिँ यसमा कुनै पनि आपत्ति हुनुपर्ने कारण छँदै छैन। यो नेपालकै हितमा हो।
यो इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गत भएको कारणले गर्दाखेरि यो अनुदान लिइसके पछाडि हाम्रो नेसनल सेक्युरिटीको कुरा त्यो इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गत हामी जान्छौँ र अझै कतिपय आलोचकहरूले त केसम्म भनिरहेका छन् भने नेपालमा अमेरिकी सेना आउँछ, बख्तरबन्द गाडी गुड्न थाल्छन् भनेर अझै सोसल मिडियाहरूमा यसो हेर्दाखेरि त अफगानिस्तानतिर त्यो अमेरिकी सेनाको भिडियोहरू सेयर भएको देखिन्छ। यसको वास्तविकता चाहिँ के हो?
त्यो ठिक होइन। एउटा अमेरिकाको चाहिँ नि एउटा चाहिँ नि तपाईँको एउटा कर्मचारीले acting deputy assistant secretary of state Nepal आउँदाखेरि चाहिँ नि हाम्रो इन्डो पेसिफिक नीति अन्तर्गतकै चाहिँ नि सहयोग हो नेपाललाई गर्न लागेको भनेर भने रहेछ। अब इन्डो पेसिफिक नीति अन्तर्गत चाहिँ नि इन्डो पेसिफिक मुलुकहरूको चाहिँ आर्थिक विकास पनि छ, त्यसमा आर्थिक विकास छ, त्यसैलाई ध्यानमा राख्या होला उसले। तर इन्डो पेसिफिक स्ट्राटेजी भनेपछि चाहिँ नि खालि आर्थिक विकास मात्रै होइन, त्यसमा चाहिँ नि के भने अब कतिपय चाहिँ नि तपाईँको सेक्युरिटी सम्झौता, रक्षा सम्बन्धी चाहिँ नि सम्झौता पनि कतिपय मुलुकहरूसँग भएको छ, शासन व्यवस्था सम्बन्धी पनि सम्झौता भएको छ।
सैन्य
अनि साथसाथै चाहिँ नि उनीहरूको चाहिँ इन्डो पेसिफिक मुलुकहरूमा चाहिँ आर्थिक विकास होस् भन्ने चाहिँ नि भने चाहिँ नि उसले चाहिँ नि यो पनि चाहिँ नि इन्डो पेसिफिकसँग सम्बन्धित भनेको होला। तर इन्डो पेसिफिक उनीहरूको रणनीतिसँग चाहिँ यसको कुनै पनि सम्बन्ध छँदै छैन। यस इन्डो पेसिफिक रणनीति अन्तर्गत यो हुँदै होइन, किनभने चाहिँ नि यो एमसीसी सहायता प्राप्त गर्दाखेरि चाहिँ नि हामीले कुनै पनि प्रकारको चाहिँ नि तपाईँको रक्षा सम्बन्धी चाहिँ नि सम्झौता, आर्मी मिलिट्री सम्बन्धी सम्झौता चाहिँ नि, मिलिट्री एलायन्स सम्बन्धी सम्झौता कुनै पनि सम्झौता हुनु हुँदैन। र एमसीसीको सम्झौतामा के पनि छ भने जुन रकमहरू चाहिँ नि अमेरिकाले अनुदान दिइराखेको छ त्यो चाहिँ नि आर्मीको तालिमको लागि र आर्मीमा खर्च गर्न चाहिँ नि पाइँदै पाइँदैन भनेर चाहिँ भनेको छन्। जुन आयोजनाहरू को चाहिँ नि एमसीसी अन्तर्गत व्यवस्था भएको छ ती आयोजनाहरूमा तोकेको ठाउँमा मात्रै खर्च गरिने हो। यसको कुनै पनि प्रकारको चाहिँ नि अब तपाईँको रक्षा सम्बन्धी चाहिँ नि, सेक्युरिटी सम्बन्धी चाहिँ नि कुनै पनि एलायन्स हुँदै हुँदैन, मिलिट्री सम्बन्धी एलायन्स हुँदै हुँदैन। एउटा कुरा यो पनि याद राख्नुपर्छ के भने चाहिँ नि अमेरिकाको एमसीसी इन्डो पेसिफिक स्ट्राटेजी भनेको 2018 सालमा चाहिँ नि उनीहरूले घोषणा गरेका हुन्, जहाँ कि एमसीसी सम्बन्धी कानुन त अमेरिकाको पार्लियामेन्टले चाहिँ 2003 सालमा पास गरेको हो। र चाहिँ नि एमसीसीको नेपालको सम्झौता पनि चाहिँ नि अब प्रारम्भिक सम्झौता 2011मा भएको हो र कम्प्याक्ट सम्झौता चाहिँ 2017मा भएको हो। इन्डो पेसिफिक चाहिँ नि रणनीति उनीहरूको घोषणा गर्नुभन्दा अगाडि नै भएको हो। त्यसकारण इन्डो पेसिफिक रणनीति अन्तर्गत चाहिँ नि यो योजना हुँदै हुँदैन, यो हाम्रो एमसीसी सहयोग हुँदै होइन, एमसीसी चाहिँ इन्डो पेसिफिकको अङ्ग हुँदा पनि होइन र इन्डो पेसिफिक पनि एमसीसीको अङ्ग हुँदै होइन। तर एमसीसीमा पनि आर्थिक विकास गर्ने कुरा भएको भएर चाहिँ नि अब यो आर्थिक विकासकै लागि हो भनेर अलिअलि चाहिँ नि रिलेसन छ भनेर चाहिँ देखाउन खोजेको हो। तर एमसीसी अन्तर्गतका विषयहरूमा चाहिँ हामीले सबैले यसमा चाहिँ सम्झौता चाहिँ बिल्कुल हुँदै हुँदैन। के अरे इन्डो पेसिफिक रणनीति अन्तर्गतका उनीहरूका जे जे पक्षहरू छन् ती पक्षहरूसँग चाहिँ हाम्रो सम्झौता त्यो बिल्कुल छँदै छैन, त्यसको हामी अङ्ग बन्दै बन्दैनौँ। यो एमसीसी पनि इन्डो पेसिफिक अन्तर्गतको चाहिँ नि होइन, इन्डो पेसिफिक पनि एमसीसी अन्तर्गत चाहिँ नि हुँदै होइन।
ओके, नेकपा एमालेका हजुर,
अर्को कुरा चाहिँ के भने एमसीसी भनेको विश्वव्यापी यसको चाहिँ कार्यक्षेत्र छ। एसिया, युरोप, अफ्रिका चाहिँ नि तपाईँको चाहिँ नि ल्याटिन अमेरिका सबलाई चाहिँ सबैका गरिब मुलुकहरूलाई चाहिँ नि त्यो निवेदक मुलुकहरू चाहिँ नि विकासोन्मुख मुलुकहरूलाई दिने सहयोग कार्यक्रम हो यो। इन्डो पेसिफिक भनेको चाहिँ नि केही मुलुकहरू इन्डो पेसिफिक चाहिँ नि क्षेत्रका चाहिँ नि मुलुकहरू हुन् जोसँग चाहिँ नि अमेरिकासँग सम्झौता भएको छ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत, त्यसैमा चाहिँ नि तिनीहरू सीमित रहन्छन्। त्यसकारण यी दुईटा चाहिँ नि मा चाहिँ नि त्यत्रो चाहिँ नि सम्बन्ध छैन।
नेकपा एमालेका एकजना नेताले बारम्बार भन्दै आइराख्नु भएको छ कि यो राष्ट्रिय हित र सार्वभौमिकताको विपरीत छ। डाक्टर साहबलाई लाग्छ त्यो?
त्यो बिल्कुलै यी उनीहरू चाहिँ जसले आलोचना गरेका छन् ती भ्रममा परेका कारणले गर्दाखेरि यो अमेरिकासँग चाहिँ नि यो मिलिट्री सम्झौता हुन्छ भनेर भन्ठाने होला उसले त्यो जुन कुरो बिल्कुलै झुट हो। त्यस्तै अरू पनि कतिपय आलोचनाहरू चाहिँ यिनीहरूले गरेका छन्, त्यसमा सत्यता कुनै पनि छैन, सत्यता कुनै पनि छैन। भ्रमपूर्ण चाहिँ नि ढङ्गले चाहिँ नि उनीहरूले चाहिँ नि यो सम्झौताको चर्चा गर्दैछन्, भ्रमपूर्ण ढङ्गले चाहिँ चर्चा गरिराखेका छन्। उनीहरूले गरे आलोचनाहरू चाहिँ धेरै जुन जुन विषयहरूमा चाहिँ एमसीसी सहयोगको आलोचना गरेका छन् त्यसमा कुनै पनि सत्यता छैन, बिल्कुलै असत्य हो, बिल्कुलै असत्य हो।
जस्तो अडिट चाहिँ नेपालले गर्न नपाउने भन्ने छ, त्यो कुरा चाहिँ कस्तो डाक्टर साहब?
त्यो पनि बिल्कुलै 100% झुट हो। नेपालमा जति पनि विदेशी सहायता आएको छ अथवा चाहिँ एमसीसीको सहयोग आएको छ त्यसको चाहिँ नि लेखा परीक्षण चाहिँ नि नेपालको महालेखा परीक्षकले नै तोकेको चाहिँ महालेखा परीक्षक अन्तर्गत नै चाहिँ लेखा परीक्षण हुन्छ, लेखा परीक्षण हुन्छ।
है, ओके,
एमसीसी अन्तर्गत सहयोग भएको रकमको चाहिँ लेखा परीक्षण पनि त्यसले गर्छ, नेपालबाट चाहिँ को योगदानको चाहिँ लेखा परीक्षण पनि त्यसैले गर्छ। त्यसको अतिरिक्त चाहिँ नि अब अमेरिकाले दिएको पैसाको लेखा परीक्षण चाहिँ त्यसको अतिरिक्त अन्यले पनि गर्न सक्छन्। नेपालमा चाहिँ नेपालमा दर्ता भएका लेखा परीक्षक अडिटरहरूलाई चाहिँ पनि स्वीकृति दिन सक्छ अथवा विदेशमा अमेरिकाले मान्यता दिएको कुनै चाहिँ लेखा परीक्षकलाई पनि नेपालको एमसीएले नेपाल सरकारले चाहिँ त्यसलाई एमसीले मान्यता अतिरिक्त एडिसनल हो त्यो।
मूल जिम्मेवारी चाहिँ नि नेपालको चाहिँ नि महालेखा परीक्षकले नै आधिकारिक रूपमा उसले चाहिँ नि लेखा परीक्षण गर्छ। त्यसको अतिरिक्त अर्को पक्षले पनि नेपालले स्वीकृति दिएपछि चाहिँ खास गरेर उनीहरूको पक्ष, उनीहरूले गरेको खर्च, उनीहरूको अनुदानको खर्चको दिन गर्न सक्छ। त्यस्तै अन्य मुलुकहरूबाट, अन्य चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूबाट चाहिँ प्राप्त सहयोगमा पनि चाहिँ एडिसनल लेखा परीक्षण चाहिँ गराउन सकिन्छ, बाहिरबाट पनि गराउन सकिन्छ।
अनि अर्को चाहिँ यो एमसिए नेपालको अफिसमा इम्प्लोइ हुनको लागि चाहिँ त्यो नेपालीहरूलाई राख्दैन, अमेरिकाले भनेको मान्छेलाई मात्रै त्यहाँ जागिर दिइन्छ भन्।
बिल्कुलै त्यो पनि अर्को झुट हो। अब एउटा चाहिँ एउटा ब्युटी चाहिँ के छ भने अमेरिकाले एमसीसी अन्तर्गत चाहिँ जुन अब त्यो चाहिँ जनशक्तिहरूलाई चाहिँ रिक्रुट गर्ने हो, अनि त्यो कार्यक्रमको कार्यान्वयनको लागि, आयोजना कार्यान्वयनको लागि ठेक्कापट्टा गर्ने, अनि त्यस्तै गरेर चाहिँ सामानहरू खरिद गर्नको लागि चाहिँ अमेरिकाबाटै चाहिँ खरिद गर्नुपर्छ, अमेरिकाबाटै खरिद गर्नुपर्छ। अरू मुलुकहरूबाट पनि चाहिँ कुनै अनुदान प्राप्त गरेको छ भने अनुदानबाट किनिने चाहिँ सामानहरू चाहिँ त्यही मुलुकहरूबाट किन्नुपर्ने, ठेकदार पनि त्यही मुलुकलाई दिनुपर्ने व्यवस्था छ। तर अमेरिकाले भने के व्यवस्था गरेको छ भने एमसीसी एग्रिमेन्टमा चाहिँ त्यसलाई खुला प्रतिस्पर्धा गर्ने, अन्य मुलुकहरू सबै मुलुकहरूलाई चाहिँ खुला खुला गरिदिने। जस्तो चाहिँ तपाईँको यो ट्रान्समिसन लाइन चाहिँ को लागि चाहिँ अब जसलाई ठेक्कापट्टा दिनको लागि खुला प्रतिस्पर्धा गर्ने, विदेशी संस्था अरू मुलुकहरूबाट पनि चाहिँ एप्लाई गर्न सकिन्छ, कुनै पनि मुलुकबाट चाहिँ आउन सकिन्छ। जसले सबैभन्दा राम्रो चाहिँ प्रस्ताव ल्याउँछ त्यसलाई नेपालले नै छनौट गर्ने हो, नेपालको चाहिँ कार्यालयले, एमसिए कार्यालयले नै छनौट गर्ने हो। त्यस कारण अमेरिकाबाटै आउनुपर्छ भन्ने छँदै छैन। कर्मचारीहरू पनि चाहिँ इफिसियन्टली समयमा काम सम्पन्न गराउने र दक्षतापूर्ण सम्पन्न गर्नको लागि चाहिँ विदेशीहरूलाई पनि रिक्रुट गर्न सकिन्छ। अमेरिकाबाटै रिक्रुट गर्नुपर्छ भन्ने छैन, अमेरिका बाहेक अरू मुलुकहरूबाट चाहिँ जसबाट जो बढी योग्य देखिन्छन् प्रतिस्पर्धा गराउँदाखेरि, कम्पिटिटिभ चाहिँ सेलेक्सन गर्दाखेरि जसको चाहिँ सबभन्दा राम्रो, जो सबैभन्दा उपयुक्त छ, जो सबभन्दा राम्रै विज्ञ छ, क्षमतावान छ, उसैलाई कर्मचारी छान गर्न सकिन्छ। त्यस्तै कन्ट्र्याक्टर पनि जसको प्रपोजल सबैभन्दा चाहिँ राम्रो देखिन्छ त्यसलाई नेपालले नै छान्दछ। त्यसकारण चाहिँ म त के भन्छु भने चाहिँ जुन प्रकारका नियमहरू एमसीसी अन्तर्गतका आयोजनाहरूमा प्रोक्युरमेन्ट सम्बन्धी, खरिद सम्बन्धी, ठेक्कापट्टा सम्बन्धी, कर्मचारी सम्बन्धी, त्यो जनशक्तिको छानबिन सम्बन्धी जुन प्रकारको व्यवस्था गरेको छ त्यो अन्य मुलुकहरूबाट प्राप्त गर्ने चाहिँ नि तपाईँको चाहिँ नि अनुदानका तुलनामा अमेरिकाको एमसीसी अन्तर्गत प्राप्त गर्ने अनुदानबाट अन्तर्गतका नियमहरू अत्यन्त चाहिँ नि यो चाहिँ नि नेपालको पक्षमा छन्, नेपालको पक्षमा छन्, नेपालको हितमा छन्। त्यसलाई हामीले चाहिँ नि त्यस कारण चाहिँ एकदम स्वागत गर्नुपर्छ।
अघि
अब अहिले त कस्तो छ भने कतिपय मुलुकहरूबाट प्राप्त हुने सहयोग, ऋणबाट आएको सहयोगमा पनि चाहिँ नि त्यही मुलुकबाट चाहिँ नि अब खरिद गर्नुपर्ने चाहिँ व्यवस्था छ।
जबकि अनुदान हो।
जबकि अनुदान त चाहिँ विभिन्न मुलुक, धेरै मुलुकहरूबाट चाहिँ तीबाट खरिद गर्नुपर्ने थियो, तर अमेरिकाबाट चाहिँ अनुदान नै हुँदा पनि चाहिँ खुला अन्तर्राष्ट्रिय चाहिँ प्रतिस्पर्धाबाट चाहिँ त्यहाँ चाहिँ अब छनौट गर्ने व्यवस्था गरेको छ। त्यो नेपालकै हितमा छ।
एमसीसीको आलोचकहरूले अर्को कुरा चाहिँ के भन्छन् भने अमेरिकाले 50 करोड हाल्दैछ, नेपालले 13 करोड हाल्दैछ र यो सम्झौता चाहिँ कुनै पनि बेला अमेरिकाले एकतर्फी रूपमा तोड्न पाउने भएको हुनाले नेपालको 13 करोड डलरको ग्यारेन्टी नहुने भयो भनेर चिन्ता व्यक्त गरेको पाइन्छ।
त्यो पनि गलत हो। त्यो चाहिँ एउटा सम्झौतामा के पनि छ अरे भने चाहिँ नि अब दुवै मुलुकले चाहिँ नि 30 दिनको चाहिँ नि अब सूचना दिएर, अगाडि नै सूचना दिएर अब प्रोजेक्टबाट विथड्र गर्न सक्छ। नेपालले पनि यो प्रोजेक्ट हामीलाई चाहिँदैन भनेर चाहिँ 30 दिनको नोटिस दिन सक्छ। अमेरिकाले पनि चाहिँ अब 30 दिनको नोटिस दिएर चाहिँ अब विथड्र गर्न सक्छ। त्यो व्यवस्था दुवै मुलुकलाई चाहिँ नि, दुवै मुलुकको सम्झौता हो, दुवै मुलुकलाई चाहिँ नि 30 दिनको नोटिस दिएर फिर्ता लिन सक्छ। तर अब त्यो प्रोजेक्टका बारेमा, प्रोजेक्टको चाहिँ नि कार्यक्षेत्रको बारेमा, प्रोजेक्टमा कुनै अलिकति बदल्नु पर्यो चाहिँ कार्यक्षेत्र अलिकति संशोधन इत्यादि गर्नु पर्यो भने दुवै मुलुकको सम्झौताको आधारमा एक्सचेन्ज अफ लेटर्स हुन्छ होइन, एक्सचेन्ज अफ लेटर्स हुन्छ अनि दुवै मुलुकको सम्झौताको आधारमा चाहिँ नि अब तपाईँको चाहिँ नि सम्झौताको आधारमा मात्रै चाहिँ नि यसको प्रोजेक्टको आयोजनाको कार्यक्षेत्र स्कोप चाहिँ नि अलिकति तलमाथि गर्न सकिन्छ। यसै सिलसिलामा तपाईँलाई के पनि भन्छु भने पहिलाबाट 300 किलोमिटर सडकको स्तरोन्नति खालि साउथ वेस्ट इत्यादि थियो। पछि चाहिँ त्यसलाई बदलेर चाहिँ नि इस्ट वेस्ट हाइवेलाई नै अपग्रेड गर्ने चाहिँ नि एकदम अपग्रेड गर्ने, ठाउँ ठाउँमा अपग्रेड गर्ने, 300 किलोमिटरभन्दा तल त कम, तर त्यो एकदम यसलाई विस्तारित गर्ने, सडकलाई एकदम ठुलो बनाउने र चाहिँ अपग्रेड गर्ने, हाई लेभलको बनाउने चाहिँ भन्ने त्यस्तो छ। त्यसकारण कुनै पनि त्यस्ता संशोधन अब तपाईँको आयोजनाका कति कुनै पनि पक्षलाई तलमाथि गर्नुपर्ने संशोधन गर्ने हो भने दुवै देशको चाहिँ सम्झौताको आधारमा चाहिँ हुन सक्छ।
नेपालको संविधानभन्दा माथि हुन्छ संसदबाट अनुमोदन भएपछि भनेर पनि आवाज उठ्ने गरेको छ।
त्यो बिल्कुलै झुट हो, बिल्कुलै झुट हो। संविधानलाई चाहिँ मिच्ने कुनै पनि व्यवस्था छँदै छैन। अब कानुन चाहिँ नि के भने अब दुई देशको बिचमा सम्झौता भएपछि त्यो कानुन सरह नै हुनुहुन्छ। कुनै पनि नेपालको नियम कानुनको चाहिँ नि सँग अनुरूप छैन भने पनि चाहिँ नि त्यही जो सम्झौता भएको छ सम्झौता अनुरूप नै हुनुपर्छ। अरू मुलुकहरूसँग भएको सम्झौतामा पनि त्यही हो। विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क अन्तर्गत हामीले प्राप्त गरेका चाहिँ नि अब जो सहयोगहरू छन्, आयोजनाहरू छन्, त्यो आयोजनाहरूमा पनि त्यस्तै नियमहरू छन्, त्यही नियमहरू लागू गर्नुपर्छ। त्यो चाहिँ स्ट्रिक्टली नेपालकै सरकारी कानुन अनुसार नै चाहिँ हुन सक्दैन। किनभने ओपन कम्पिटेटिभ बिडिङ भनेपछि त चाहिँ नेपालको कानुन अन्तर्गत चाहिँ त्यो भएन। त्यस कारण चाहिँ त्यो होइन। विधान नेपालको संविधानको विपरीत चाहिँ कुनै पनि व्यवस्था छँदै छैन।
ओके, डाक्टर साहबले यसको अवधारणादेखि नै बताउनु भयो कसरी एमसीसी सुरु भयो भनेर। नेपालले सन् 2011देखि जुन थ्रेस होल्डबाट स्टेज चरण पार पार गर्दै यहाँसम्म आयो र हामी यो अनुमोदन पर्खिराखेका छौँ कार्यान्वयनका लागि। आजको मितिमा आएर यदि नेपालले एमसीसी अनुमोदन गरेन वा गर्न चाहेन भने चाहिँ त्यसको असर वा प्रभावहरू चाहिँ के पर्ने देख्नुहुन्छ?
त्यो बिल्कुलै गलत हो। नेपालकै अहितमा, नेपालकैलाई नै क्षति हुन्छ। वास्तवमा चाहिँ नेपालले चाहिँ 2019 सालको सेप्टेम्बरसम्ममा हामीले संसदबाट पारित गरिसक्छौँ भनेर भनेको थियो। त्यो समयमा पारित गरे भए अहिलेसम्म चाहिँ नि यो आयोजना लागू हुन सक्थ्यो। कतिपय ठाउँमा चाहिँ ट्रान्समिसन लाइन डेभलप भइसक्थ्यो, सडकको इम्प्रुभमेन्ट पनि हुन थालिसकेको हुन्थ्यो। 5 वर्षभित्र सम्पन्न गर्नुपर्ने चाहिँ व्यवस्था छ। त्यस कारण चाहिँ त्यो तर अब पछि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार भएपछि कम्युनिस्ट पार्टीभित्र चाहिँ एक थरीले चाहिँ आलोचना गर्न थालेपछि चाहिँ संसदमा पेस गरिएन। यद्यपि सरकार चाहिँ नि एमालेको नेतृत्वको चाहिँ ओलीजीले चाहिँ नि पक्षमै हुनुहुन्थ्यो, पास गर्ने पक्षमै हुनुहुन्थ्यो, तर आफ्नै पार्टीभित्र त्यसको चाहिँ विरोध भएको भएर चाहिँ त्यो रोकिएको हो। म चाहिँ के भन्छु भने अहिले अब यो सम्झौता गरेको त नेपाली कांग्रेस र माओवादीको संयुक्त सरकारको समयमा सम्झौता भएको हो। अहिले पनि चाहिँ प्रमुख दलहरू चाहिँ अहिलेको सरकारमा पनि प्रमुख दल दुईटा छन्, अरू 4-5वटा दल भए पनि चाहिँ मुख्य चाहिँ दलहरू चाहिँ यिनीहरू नै हुन्। त्यस कारण चाहिँ यसलाई पारित गर्नुपर्छ। कुनै पनि भ्रमहरू चाहिँ यो बारेमा छन् भने कतिपय माओवादी पक्षले पनि कतिपय चाहिँ अलिकति भ्रमहरू सुनिन्छ, ती भ्रमहरूलाई चाहिँ स्पष्ट पार्न चाहिँ स्पष्टीकरण मागे पनि हुन्छ। कुनै पनि गलत ढङ्गले चाहिँ उनीहरूले अर्थ लगाइराखेका छन्, त्यसलाई सही ढङ्गले चाहिँ एकदम क्ल्यारिफिकेसन चाहिँ कुनै कुनै विषयहरूमा चाहिँ गलत अर्थ लगाएका कतिपय विषयहरू छन्, त्यो बारेमा सरकारले चाहिँ अब सम्बन्धित पक्षसँग चाहिँ अमेरिकाको सम्बन्धित पक्षसँग चाहिँ क्ल्यारिफिकेसन माग्न सक्छन्। क्ल्यारिफिकेसन आएपछि चाहिँ त्यसलाई नेपाललाई स्वीकार्य भइहाल्छ।
ओके, अन्तिममा डाक्टर साहब, यो
अर्को एउटा तपाईँलाई भनौँ, एउटा भ्रम के पनि छ भने यो आयोजना चाहिँ सम्पूर्ण रूपमा आयोजना कार्यान्वयन गर्ने चाहिँ नि एमसिए अफिस हो।
एमसिए अफिस चाहिँ नि नेपाली कानुन अन्तर्गत बनेको हो, नेपालीहरू नै छन् त्यहाँ। अब नेपालकै मन्त्रालयहरू त्यसमा संलग्न छन्, त्यसमा चाहिँ कर्मचारीहरू, त्यसको जनशक्तिहरू पनि चाहिँ नि त्यही एमसिए कार्यालयले नै चाहिँ नि उ गर्छ। तर आलोचकहरू चाहिँ एमसिए भनेको त एमसिसीकै चाहिँ नि अन्तर्गत हो, एमसिसीकै अफिस हो, एमसिसीले नै नियन्त्रण गर्छ, एमसिसी नै हो भन्ठानेका छन्। त्यस कारण यस्ता खालका भ्रमहरू चाहिँ नि धेरै छन् उनीहरूसँग। जस्तो उसको बारेमा भ्रम छ, के अरे त्यो अडिटिङ गर्ने महालेखाको बारेमा नि भ्रम छ। त्यस्तै गरी चाहिँ नि यो इन्टेलेक्चुअल प्रपर्टी राइटको बारेमा नि भ्रम छ। अब यस्ता खालका धेरै ठाउँमा चाहिँ यिनीहरूका भ्रम छन्। त्यस कारण एमसिएको बारेमा पनि धेरै भ्रमहरू छन्।
ओके, डाक्टर साहबले एमसिसी सम्झौता नेपालको हितमा छ भन्नुभयो। यसको मतलब चाहिँ यो कार्यान्वयनमा गएपछि कार्यान्वयन सुरु भएको 5 वर्षमा काम कम्प्लिट हुनुपर्छ यसको सम्झौता अनुसारै।
हुनैपर्छ। हो।
त्यसको मतलब चाहिँ अहिले जुन सम्झौता भएको छ सडक स्तरोन्नति गर्ने र प्रसारण लाइन बनाउने, तपाईँको मतलब चाहिँ
हो, त्यसै भएर हेर्नुहोस्, 5 वर्षभित्र नै सम्पन्न गर्नुपर्ने भएको हुनाले चाहिँ नि एमसिसीको अन्तर्गत चाहिँ नि खुला प्रतिस्पर्धाको आधारमा साँच्चीकै इफिसियन्ट क्षमता भएको चाहिँ नि लाई त्यो कर्मचारीहरू पनि क्षमता भएको हुनुपर्छ र त्यस्तै ठेकदार पनि चाहिँ नि सबै कम्पिटिटिभ हुनुपर्छ। त्यस कारण चाहिँ नि ग्लोबल्ली चाहिँ नि अलिकति चाहिँ नि कम्पिटिटिभ मात्रामा चाहिँ नि अब सेलेक्सन गर्नुपर्छ, विदेशी स्वदेशी विदेशी जो पनि हुनसक्छ भनेर त्यो व्यवस्था गरेको हो। त्यो चाहिँ नि ग्रान्टको एसिस्टेन्समा पनि यस प्रकारको अन्तर्राष्ट्रिय प्रतिस्पर्धा चाहिँ नि अत्यन्त चाहिँ नि सुविधाजनक नेपालको हितमा हो।
नेपालले 50 करोड डलर अनुदान लिए बापत चाहिँ त्यो प्रसारण लाइन बन्ने र सडक को स्तर सुधार हुने बाहेक अरू दायित्व हामीमाथि केही थोप्रिँदैन।
हुँदैन, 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 केही दायित्व छैन होइन। नेपालको चाहिँ त्यो 13 करोड डलर बराबरको भन्ने त जो काउन्टर पार्ट हुन्छ नि, भूमिहरू खरिद गर्नुपर्छ, जस्तो कति सब स्टेसनहरू निर्माण गर्नको लागि, अरू अरू विभिन्न ठाउँमा गर्नको लागि नेपालले चाहिँ आफूले गर्ने हो।
होइन, हामीले त्यो अनुदान दिए बापत अमेरिकाले हामीलाई तिमीहरूले हाम्रो अनुदान लियो, त्यो कारणले गर्दाखेरि यो मेरो कुरा लागू हुनुपर्छ भन्ने त्यस्तो अदृश्य अघोषित त्यस्तो केही छैन।
मेरो कुरा होइन, फेरि एउटा कुरा पनि याद राख्नुपर्छ, अमेरिकाको कानुन र अमेरिकाको नियम लागू हुने होइन। एमसिसी अन्तर्गतका आयोजनाहरूको बारेमा निश्चित नियमहरू, यी आयोजनाहरू यसरी कार्यान्वयन गर्ने भन्ने जुन नियमहरू बनाएको छन् त्यही नियमहरू लागू गर्नु। एमसिसीका जो चाहिँ नि गाइडलाइन्सहरू छन् कार्यान्वयन सम्बन्धमा चाहिँ नि त्यो आयोजना कार्यान्वयन गर्नको लागि त्यही एमसिसी अन्तर्गतका गाइडलाइन्सहरू चाहिँ नि, जस्तो विश्व ब्याङ्क अन्तर्गतका अन्य चाहिँ संस्थाहरूको चाहिँ अन्तर्गतका आर्थिक सहयोग पनि उनीहरूकै गाइडलाइन्स अन्तर्गत चाहिँ अनुरूप चाहिँ कार्यान्वयन हुन्छ। त्यस्तै एमसिसी कै गाइडलाइन्स अनुसार चाहिँ नि आयोजनाहरू कार्यान्वयन हुन्छ, अमेरिकी कानुन अनुसार चाहिँ नि बिल्कुलै होइन। यहाँ चाहिँ भ्रम चाहिँ के भन्छ भने अमेरिकी कानुन लागू हुन्छ, अमेरिकी कानुन लागू हुन्छ चाहिँ भन्छन्, जुन कुरो बिल्कुलै झुट हो। अमेरिकी कानुन यहाँ लागू हुँदै होइन। यस्ता प्रकारका कतिपय चाहिँ झुटहरू जस्तो अमेरिकाको इन्डियाको गोरखपुरसम्म पनि चाहिँ ट्रान्समिसन लाइन चाहिँ नि अन्तर्देशीय ट्रान्समिसन लाइन निर्माण गर्ने, बुटोलदेखि गोरखपुरसम्म ट्रान्समिसन लाइन निर्माण गर्नको लागि चाहिँ नि 120 किलोमिटर चाहिँ नि भारतीय भूमिमा चाहिँ ट्रान्समिसन लाइन बनाउनुपर्छ, उनीहरूको भूमि प्रयोग गरेर ट्रान्समिसन लाइन बनाउनुपर्छ। त्यसको लागि त भारतको चाहिँ नि सहमति पनि चाहियो होइन। नेपालको पहिलेदेखि नै सहमति यसमा भइसकेको छ। अब त्यो चाहिँ सम्झौतामा चाहिँ नि यो भारतसँगको लागि अन्तर्देशीय चाहिँ ट्रान्समिसन लाइन निर्माण गर्नुपर्ने भएको हुनाले यो सम्बन्धमा चाहिँ भारतको सहमति पनि चाहिन्छ भनेर सम्झौतामा भएको रहेछ। तर उनीहरूले चाहिँ नि अब यो एमसिसीको लागि भारतको चाहिँ सहमति पनि चाहिन्छ भन्ने चाहिँ नि आपत्तिजनक भनेर चाहिँ नि मैले भनेको रहेछन्। तर त्यो भारतीय सहमति चाहिँ उनीहरूको भूमि प्रयोग गर्नको लागि, उनीहरूको भूमि प्रयोग गरेर चाहिँ अन्तर्देशीय ट्रान्समिसन लाइन निर्माण गर्नको लागि हो। त्यो जो स्वाभाविकै हो। नेपालको पहिलेदेखि नै यसमा चाहिँ सम्झौता भारतसँग भइ पनि सकेको छ।
यो एमसिसीको आलोचकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ र राजनीतिक दलहरू जो संसदमा प्रतिनिधित्व गर्छन् उहाँहरूलाई डाक्टर साहबको सन्देश के छ?
अब मैले भने चाहिँ के भने चाहिँ आलोचकहरूलाई भ्रमपूर्ण कतिपय चाहिँ नि राजनैतिक पूर्वाग्रहको आधारमा पनि चाहिँ नि भनेको छ। यसले चाहिँ सायद चाहिँ नि यो अमेरिकाको नीति चाहिँ नि चिनको विरोधी होला, त्यस कारण चिन रिसाउला भन्ने भन्ने, जहाँ कि चाहिँ नि यो सम्झौतामा कुनै पनि मुलुकको विरोधमा कुनै पनि चाहिँ नि त्यो सम्झौतामा कुनै पनि चाहिँ नि अङ्ग छँदै छैन। चिनको विरोधमा चाहिँ नि कुनै पनि छँदै छैन। चिनको चाहिँ जो चाहिँ नि बेल्ट एन्ड रोड BRI छ नि, बेल्ट एन्ड रोड इनिसिएटिभको खिलाफमा भनेर भन्छन्, त्यो कुरो हुँदै होइन, हुँदै होइन। अब यो चाहिँ नि एमसीसी सहयोग भने त ग्लोबल कार्यक्रम हो, त्यो चिनको चाहिँ योसँग कुनै चाहिँ नि यसको खिलाफमा केही छँदै छैन, कुनै छँदै छैन। इभन चिनको सबैभन्दा नजिकको चाहिँ नि छिमेकी मुलुक ऊ छ नि के अरे मङ्गोलिया, मङ्गोलियाले सम्म चाहिँ नि एमसीसी सहयोग प्राप्त गरेको छ र उनीहरू यति खुसी छन् र यसबाट हामीलाई निकै फाइदा भएको छ चाहिँ नि, निकै हित भएको छ भनेर उनीहरू पनि त्यहाँका एक्सपर्टहरूले पनि, मङ्गोलियाका एक्सपर्टहरूले पनि चर्चा गरेका छन्। त्यस कारण यो चिनको विरोधमा छँदै छैन। त्यस कारण चाहिँ यो पूर्वाग्रहको आधारमा पनि आलोचना भएको छ। अनि अर्को कुरा विभिन्न चाहिँ व्यवस्थाको बारेमा भ्रमपूर्ण ढङ्गले चाहिँ नि भ्रमहरू छ। जस्तो मिलिट्री एलायन्स हुन्छ, अमेरिकाको चाहिँ नि सेनाहरू नेपालमा आउँछन् भन्छन्। अब चाहिँ नि इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत चाहिँ नि अब मिलिट्री एलायन्स हुनुपर्छ भन्ने इत्यादि यस्ता भ्रमपूर्ण चाहिँ नि कुराहरू चाहिँ नि यो भ्रमात्मक छ, आलोचनाहरू चाहिँ नि भ्रममा छन्। त्यस कारण चाहिँ नि यो भ्रमबाट मुक्त हुनुपर्छ। अब कुनै कुरा चाहिँ नि स्पष्ट छैन भने चाहिँ नि स्पष्टीकरण माग्न सकिन्छ। स्पष्टीकरण चाहिँ नि अहिले सरकारले केही स्पष्टीकरण माग्ने कुरा पनि निर्णय गरेको सुनिन्छ।
हस्, धन्यवाद।
हस् हस् हस्।